सम्पूर्ण साथीहरूमा नमस्कार। म सिकाइ सहजिकरण साथी युट्युब च्यानलको सर्चकर्ता मुकुन्द चौलागाई तपाईहरुलाई विगत धेरै अगाडिदेखि नै धेरै कुराहरू चाहिँ सहजीकरण गर्दै आइरहेको छु। आज पनि म त्यसैको सिलसिलामा हामी नेपालको संविधान 2072 को बारेमा चाहिँ केही कुराहरू छलफल गर्नेछौँ, जसले गर्दा तपाईहरुलाई शिक्षक सेवाआयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरू, लोक सेवाआयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरू लगायत शिक्षासँग सरोकार सम्पूर्ण व्यक्तित्वहरू र संविधान जान्नुपर्छ भन्ने कुनै पनि अधिवक्ता तयारी गरेर बसिरहनु साथीहरू, प्लस टूमा ल पढेर पढ्ने साथीहरू लगायत बिएलएलबी हैन, बिएलएलबी एलएलबी अध्ययन गर्ने साथीहरूका लागि, एडभोकेट लाइसेन्स तयारी गरेर बस्ने साथीहरूका लागि र जुनसुकै साथीहरूका लागि जानिरहौँ बुझिरहौँ भन्ने पढ्ने नेपालको संविधान कानुनहरूको पनि कानुन एउटा लिखित दस्तावेज 2072लाई हामी अध्ययन गर्नेछौँ। अब यसलाई चाहिँ अब्जेक्टिभ अफ पोइन्ट अफ भ्यूको माध्यमबाट चाहिँ हामी पढ्नेछौँ। नेपालको संविधान 2072, नेपालको संविधान 2072 72। यो नेपालको संविधान 2072 चाहिँ अगाडि भएका संविधानहरूमध्ये यो सातौं संविधान हो है। यो के संविधान हो भने सातौं संविधान हो। हामी चाहिँ हैन यो संवैधानिक संविधान पढ्दैछौँ। हामी संवैधानिक कानुन पढ्ने सिलसिलामा पछि हामी अगाडिका सम्पूर्ण चाहिँ संविधानहरूलाई हामी चाहिँ सविस्तार चर्चा गर्ने नै छौँ। र आज हामी संविधान हाम्रो चाहिँ नेपालको संविधान 2072बाट अध्ययन गर्छौँ। यो हाम्रो नेपालको सातौं संविधान हो। यो के हो? सातौं संविधान हो है। सातौं संविधान हामीले बुझ्नुपर्ने यो सातवटा संविधान मध्ये अगाडिको सातौं संविधान हो है। पहिलो संविधान पहिलो चाहिँ नेपालको वैधानिक कानुन 2004 हुँदै आउँदा नेपालको अन्तरिम संविधान 63 छैटौँ र 2072 सातौं संविधानकोमा आएको छ। यो सातौं संविधानको विधेयक 2002 तिहाई बहुमतले दुई तिहाई भन्दा बढीले पारित, दुई तिहाई भन्दा बढीले पारित कहिले भयो? नेपालको संविधानको विधि संविधान दुई तिहाई भन्दा संविधानको विधेयक दुई तिहाई भन्दा बढीले पारित, दुई तिहाई भन्दा बढीले दुई तिहाई भन्दा बढीले यो संविधान पारित गरौँ भनेर चाहिँ कहिले पारित भयो भने, बढीले पारित कहिले भयो भने एकदम म छोटकरीमा गइरहेको छु। पारित कहिले भयो? 2072 साल भाद्रको 30 गते। 2072 साल भाद्र महिनाको 30 गते दुई तिहाई बहुमतले पारित भयो है। दुई तिहाई भन्दा बढी बहुमतले पारित भएको भनेको यो चाहिँ कहिले? 2072 को भाद्रको 30 गते, भाद्रको 30 गते, अन्तिम 30 गते 5/30 मा भयो। र प्रमाणित कहिले भयो भने प्रमाणित कहिले भयो भने 2072 असोज 1 मा प्रमाणित भयो। 2072 6 महिना 1 गते चाहिँ के भयो? प्रमाणित भयो है। नेपालको संविधान 2072 दुई तिहाई बहुमतले 2072 साल भाद्र 30 गते पारित भयो भने संविधान सातौं संविधान हो। प्रमाणित 2072 6 महिना 1 गते प्रमाणित भयो। यो प्रमाणित भइसकेपछि प्रमाणित लागू अथवा राजपत्रमा प्रकाशित भन्ने एउटै कुरा हो है। अब त्यो भइसकेपछि प्रमाणीकरण भन्नु, त्यसपछि लागू भन्नु है, लागू भन्नु, राजपत्रमा प्रकाशित भन्नु, राजपत्रमा प्रकाशित कहिले भयो भने 2072 असोज 3 गते, 2072 असोज 6 महिना 3 गते के बार? आइतबार। आइतबार कुन बार भन्नेसम्म पनि आइरहेको छ। नेपालको संविधान 2072 दुई तिहाई बहुमतद्वारा पारित 2072 साल भाद्र महिनाको 30 गते, प्रमाणीकरण 2072 साल 6 महिना 1 गते र लागू अथवा राजपत्रमा प्रकाशित प्रमाणीकरण 2072 साल 6 महिना 3 गते आइतबारको दिनमा नेपालको संविधान 2072 लागू भयो है। यो संविधान सभाबाट संविधान बनाउने मुलुक मध्ये 54औं मुलुक नेपाल हो। संविधान सभाबाट संविधान बनाउने मुलुक मध्ये नेपाल। संविधान सभाबाट के बनाउने? संविधान बनाउने, संविधान बनाउने, संविधान बनाउने मुलुक मध्ये नेपाल कुन हो? 44औं मुलुक हो, 44औं मुलुक हो। यस, 44औं मुलुक हो। र नेपालको संविधान 2072 दुईचोटि संशोधन भएको छ। दुईचोटि संशोधन कहिले कहिले भएको छ भने 2072 11/16 मा भएको छ पहिलो संशोधन। पहिलो संशोधन कहिले भएको छ भने 2072 संशोधन। संशोधन कतिचोटि भएको छ भने दुईचोटि भएको छ। एकचोटि चाहिँ पहिलो संशोधन कहिले? पहिलो 2072 साल 11/16 मा भएको छ, 11 महिना 16 गते भएको छ भने दोस्रो कहिले भएको छ भने 2077 सालको 3 महिना 4 गते, ठ्याक्कै 3 महिना 4 गते दुईटा संशोधन भएको छ, दुईचोटि संशोधन भएको छ। पहिलो संशोधन 11/16 2072 11/16 मा भएको छ भने त्यसपछि चाहिँ दोस्रो संशोधन चाहिँ 2077 साल 3 महिना 4 गते भएको छ। नेपालको संविधान सातौं संविधान हो, 2/3 भन्दा बढीले पारित भएको संविधान हो। 2072 5/30 गते प्रमाणीकरण 6 महिना 1 गते भयो 72, लागू प्रकाशित 6 महिना 3 गते आइतबारमा भयो। 6 दुनी 3 6, 3 दुनी 6, 6 मा 3 घटाइदिने 3। र संविधान सभाबाट संविधान बनाउने मुलुक मध्ये नेपाल 44औं मुलुक हो र संशोधन दुईचोटि भएको छ। पहिलो संशोधन 2072 साल 11/16 मा भएको छ भने दोस्रो संशोधन 2077 सालको 3 महिना 4 गते भएको छ। 3 महिना 4 गते भएको छ। नेपालको संविधानमा चाहिँ 35वटा भाग छ, भाग 35वटा छ हैन। धारा कतिवटा छ भने 308वटा धारा छ। अनुसूची कति छ? अनुसूची 9वटा अनुसूची रहेको छ भनेर हामी अध्ययन गर्छौँ है। ल, अब यति भइसकेपछि हामी यसका विशेषताहरू भन्नुभन्दा पनि हामी objective of point of view को तरिकाले हामी अगाडि जान्छौँ है। अब संविधान हेरिसकेपछि तपाईले विशेषता नै लेखिरहनुपर्छ भन्ने कुरा छैन। 2/3 बहुमतबाट पारित हैन, सङ्घ प्रदेश र स्थानीय तह भएको हैन। अब यसरी हामी विशेषतालाई निकाल्न सक्छौँ। 35 भाग, 9 अनुसूची, 308 धारा भएको हैन भनेर हामी निकाल्न सक्छौँ। अब देशको मूल कानुन हो भनेर पहिलो पटक उल्लेख गर्ने संविधान कुन हो भनेर चाहिँ हामी एउटा मस्ट आइपी इम्पोर्टेन्ट है। संविधान देशको मूल कानुन हो भनेर पहिलो पटक उल्लेख गर्ने संविधान कुन हो? संविधान देशको मूल कानुन हो भनेर, संविधान देशको मूल कानुन हो भनेर, संविधान देशको मूल कानुन हो, मूल कानुन हो भनेर उल्लेख गर्ने संविधान, उल्लेख गर्ने संविधानको उल्लेख गर्ने संविधान संविधान नै देशको मूल कानुन हो, मूल कानुन हो, मूल कानुन हो। देश संविधान देशको मूल कानुन हो, संविधान मुलको देश कानुन हो भनेर उल्लेख गर्ने संविधान भनेको नेपाल अधिराज्यको संविधान 2015 है। नेपाल अधिराज्यको संविधान 2015 ले चाहिँ नेपाल अधिराज्यको संविधान 2015 ले के भन्यो भने नेपालको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2015 ले के भन्यो भने संविधान देशको मूल कानुन हो भनेर उल्लेख गरिदियो पहिला है। अनि संविधान सभाले बनाएको संविधान कुन हो त? यही 2072 सालको संविधान, संविधान सभाले बनाएको संविधान, संविधान सभाले हाम्रो चाहिँ संविधान सभाको 2/3 बहुमतले बनाएको 2072 साल भाद्र 30 गते भनेको छ नि, पारित भनेको छौँ नि, त्यही हो संविधान सभाले बनाएको संविधान, बनाएको संविधानको हो भने 2072 नेपालको संविधान 2072 सालको संविधान, 2072 सालको संविधान हो। यस नेपालको संविधान देशको मूल कानुन हो भनेर उल्लेख गर्ने संविधान 2015 सालको संविधान हो भने संविधान सभाले के गरेको बनाएको संविधान 2072 सालको संविधान हो। संविधान 2072 चाहिँ प्रमाणित गर्ने चाहिँ कुन हुन् भने डाक्टर के अरे सुभाष चन्द्र नेवाङ, सुभाष चन्द्र नेवाङ, सुभाष चन्द्र नेवाङ हुन्। जारी गर्ने चाहिँ, अनि जारी गर्ने को हुन् भने त्यो बेलाको राष्ट्रपति रामवरण यादव। राष्ट्रपति को थिए? रामवरण यादव थिए। यी राष्ट्रपति पहिले चाहिँ रामवरण यादव चाहिँ राष्ट्रपति थिए। त्यो राष्ट्रपति रामवरण यादवको पालामा जारी भयो भने प्रमाणित गर्ने सुभाष चन्द्र नेमाङ हुन्, संविधान सभाका सभामुख है। नेपालको संविधान 2072 लाई नेपालको संविधान भनेर भनिनेछ भने नेपाल संविधान 2072 को धारा कतिमा उल्लेख छ? नेपालको संविधानलाई, यस संविधानलाई, नेपालको संविधानलाई नेपालको संविधान भनिनेछ भनेर नेपालको संविधान 2072लाई नेपालको संविधान भनेर भनिनेछ भनेर, नेपालको संविधान भनिनेछ भनेर नेपालको संविधान भनिनेछ भनेर कुन धारामा उल्लेख गरिएको छ? कुन धारामा उल्लेख छ? कुन धारामा उल्लेख छ भन्दाखेरि धारा 307 को 1 मा उल्लेख छ। है, धारा 307 को 1 मा के उल्लेख छ भने नेपालको संविधान भनिनेछ, यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर उल्लेख छ। अनि नेपालको संविधान 2072 साल असोज 3 देखि प्रारम्भ हुनेछ भनेर कति धारामा उल्लेख गरेको छ? नेपालको संविधान 2072 असोज 3 बाट लागू हुनेछ भनेर कुन धारामा उल्लेख छ? कुन धारामा उल्लेख छ भनेपछि धारा 307 को धारा 307 को धारा 307 को 2 मा उल्लेख छ। संविधान बनिनेछ भन्ने धारा 1 मा उल्लेख छ भने संविधान बनिनेछ, लागू हुनेछ भनेर चाहिँ धारा 307 को 2 मा उल्लेख छ। हामीले यति बुझ्नुपर्छ। अब नेपालको संविधान 2072 हालसम्म दुईचोटि संशोधन भएको कुरा तपाईहरूलाई थाहै नै छ। अब दुईचोटि संशोधन हुँदा के के कुरा संशोधन भयो भन्ने कुरा हामी मुख्यतै जान्छौँ है। दुईचोटि संशोधन भएको कुरालाई हामी जान्छौँ। अब संशोधन के भयो? संशोधन के भइसकेपछि संशोधन नेपाल संविधान हालसम्म दुई पटक संशोधन कति पटक भएको छ भने संशोधन दुई पटक। पहिलोमा के भएको छ भने पहिलो संशोधन 72 11 16, पहिलो 2072 11 16 मा भयो। पहिलो संशोधन 11 16 मा हुँदाखेरि उसले धारा दुईटा धारालाई संशोधन गर्यो है। कति धारालाई दुईटा गर्यो? धारा दुईटालाई चाहिँ संशोधन गरेको छ। धारा दुईटालाई संशोधन भएका धारा 42 र धारा 84 छ। धारा 42 है, 42 को सामाजिक न्यायको हकमा 42 मा सामाजिक न्यायको हक छ। 42 मा सामाजिक न्यायको ससो ससङ्गे यानि छु सदासो गोसो शिवार सरसगा अमबा दजेसा साउदेसङ भन्नेमा यो चाहिँ सामाजिक न्यायको हक छ। सामाजिक न्यायको हकमा के थप्यो भने समानुपातिक भन्ने शब्द थप्यो। समानुपातिक भनेर समानुपातिक भन्ने शब्द थपेको छ। समानुपातिक भन्ने शब्द। त्यसो धारा 84 मा के थप्यो भने धारा 84 मा प्रतिनिधि सभाको गठनमा प्रतिनिधि सभाको गठनमा के छ भने भौगोलिक जनसङ्ख्या पहिलो आधार लिएको छ। जनसङ्ख्यालाई के लिएको छ? जनसङ्ख्यालाई के गरेको छ भने जनसङ्ख्यालाई पहिलो आधार लिएको छ है। जनसङ्ख्यालाई पहिलो आधार लिएको छ। अनि धारा 286 मा जनसङ्ख्यालाई पहिलो आधार लिएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोग भन्नेमा चाहिँ धारा 286 मा धारा 286 मा के भनेको छ भने निर्वाचन क्षेत्र निर्धारण आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोगको चाहिँ के भन्छ जनसङ्ख्यालाई पनि पहिलो आधार लिएको छ। यहाँ पनि के भनेको छ भने जनसङ्ख्यालाई पनि पहिलो आधार, जनसङ्ख्यालाई के गरेको छ पहिलो आधार। पहिलो आधार कसरी लिएको छ भने 286 मा चाहिँ के भनेको छ भने निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई पहिलो आधार मुख्य र भूगोललाई दोस्रो आधार मानी सङ्घीय कानुन बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ भनेको छ। जनसङ्ख्यालाई पहिलो आधार लिएको छ त्यहाँ पनि। र अनि त्यसपछि समान जनसङ्ख्याले पहिलो आधार लिएको छ भने 84 को पनि कमा के भन्छ नेपालको जनसङ्ख्याले भौगोलिक र अनुकूलता तथा विशिष्टताका आधारमा 165 क्षेत्र कायम हुने गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचन हुने 165 सदस्य भनेको छ भने सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचन हुने 110 सङ्ख्या भनेर उल्लेख गरेको छ। यो धारा 42, 84 र 286 मा संशोधन भयो। भनेपछि त्यसपछि के भयो भने नेपालको संविधान दोस्रो संशोधन भयो। दोस्रो संशोधनमा के भयो भने दोस्रो संशोधनमा नेपालको चुचे नक्साको बारेमा चाहिँ छलफल भएको छ। चुचे नक्सा, नेपालको संविधान दोस्रो संशोधन, पहिलो दोस्रो संशोधन, दोस्रो संशोधनमा चाहिँ दोस्रो संशोधन कहिले भएको छ भने 2077 साल 3 महिना 4 गते भएको छ। र यसमा के भएको छ भने निशाना छापमा चुच्चे नक्सा राखिएको छ। यसमा चाहिँ के छ भने निशाना छापमा के राखिएको छ? चुच्चे नक्सा राखिएको छ है। चुच्चे नक्सा राखियो। होस् साथीहरू, तपाईहरूलाई संविधानको यस सिकाइ सहजीकरणले धेरै हदसम्म सहयोग पुर्याउनेछ, जसले गर्दा तपाईहरूले यस सिकाइ सहजिकरण साथी च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। नमस्कार।